यो सबै त्यही टोली हो हजुर, हाम्रो हाट बजारकै टोलीहरू जम। यो ठाउँ चाहिँ 2 वर्षलाई छ, निःशुल्क दिनुभएको छ। नामै रैथाने कृषि हाट बजार राखेका छौँ। 50 जना जति उत्पादक, साना किसान, युवा उद्यमीहरू यहाँ आउनुहुन्छ। प्रत्येक शनिबार 6 बजेदेखि 12 बजेसम्म छ। 50 भन्दा बढी जिल्लाका केही हाम्रो सबै स्थानीय उत्पादनहरू छ। यस्तो पनि देख्न पाइन्छ हजुर। यस्तो राडी बाखी पनि यहाँ छ।
सबै
यो कोदोको पिठो, फापर पिठो सबै सोलो
अन्त यहाँ गोदावरी हामी
हुन्छ। यो चाहिँ हाम्रो पश्चिम भेगीय आइपिएम ग्रुप छ,
हामी चाहिँ पश्चिम भेगीय आइपिएम कृषक समूहबाट छौँ।
सब छ चन्द्रगिरीको।
हामी चन्द्रगिरीबाट।
उहाँहरूको 3टा स्टल छ।
हजुर, हामीले चाहिँ आइपिएम विधिमा
उहाँहरूको 20 जना समूहमा हुनुहुन्छ।
हामी समूहमा छौँ।
त्यसमध्ये यहाँ 3 जना यहाँ आएर बिक्री गर्नुहुन्छ आफ्नै बारीमा फलाएको। यो सिस्नुको सुप हजुर, उता यो सिस्नुकै मोमो र फापरको मोमो यहाँ हुन्छ। कागुनोको सेल हो यो चाहिँ। यो रोज गार्डनको स्टल जाडोमा।
ल बहिनीले
ल तपाईँले अलिकति आफैले भन्नुहोस्, अब मैले भनिदिनै पर्दैन हो।
यो चाहिँ हामी मेरो होम टाउन बन्दीपुर भएकै है, अनि हामीले चाहिँ यो मस्यौरा ढाकाको उत्पादन गरेको। यो चाहिँ सोसल कजको लागि हामीले कति मागेर संस्था चलाउने होइन, अब केही उत्पादन गरेर बेचेर त्यसको 10% चाहिँ हामीले च्यारिटी गरौँ न भन्ने हिसाबमा चाहिँ यो सामानहरू उत्पादन गरेको।
यो करेलाको हजुर सबै
बुढा
मस्यौराको।
यो करेला हजुर। यो अब बेसन फलेर कलेर बनायो। झिङ्गोहरूको गुन्द्रुक आफै बनाउनुहुन्छ, सबै आफ्नै टिममा चाहिँ सबै आफैले
सबै हामी आफैले बनाउँछौँ।
यो त धेरै ढङ्गको छ नि होइन मसला।
बनाउनुहुन्छ।
लसुनको पातको छ, पिँडालुको छ, कुबिन्डो, कर्कलो।
यो नानी डोल्पाको हजुर।
डोल्पा, डोल्पा कुन ठाउँ?
यो यो यो
जगदुला चौरीको।
जगदुला हो।
जगदुला हजुर गइसक्यो।
हजुर,
म अन्त त गएँ त कालिकातिर गएको
ए दुनैमा पनि।
दुनै नजिक नजिक गएको त्यो बेला जान दिँदैन थियो नि हामीलाई युद्धकालमा क्या,
ए
यो सबै डोल्पाको पढ्नुहुन्छ ब्याचलर, अनि उहाँबाट बाबाआमाले पठाइदिनुहुन्छ।
त्यो बेला जान दिँदैन।
दाजुबहिनी यहीँ बसेर प्रोसेसिङ गर्ने, प्याकेजिङ गर्ने, यार्चागुम्बा प्रोसेसिङ प्याकेजिङमा लाग्नुहुन्छ। यो चाहिँ यो सबै दाल उहीँको
यो उहीको हो नि, हामी सिमी होइन दाल उसिनेर खाइयो। यो खाजा पनि यो भात पनि यो कहिले कहिले
यो असाध्यै मिठो, यो असाध्यै। यो नानी चाहिँ फुड टेक्नोलोजी पढेको, जागिर पनि खान्छ, तालिम दिँदै हिँड्छ। पढेको विषयलाई आफूले केही गरौँ न भनेर, किन विदेश जानु, यहाँबाट पनि केही सिक्न सकिन्छ पढेको कुरो भन्ने कुरोबाट चाहिँ उहाँहरूको एउटा ग्रुप छ हजुर, यो दिगो नेपालमा, दिगो नेपाल भन्ने छ। सबै यो वातावरण मैत्री हाम्रै सेरोफेरोका वस्तुहरूबाट उत्पादन गर्नुहुन्छ, बेच्नुहुन्छ। काहीँ हो यो हाम्रो पाला, काहीँ हो नि हजुर यो है।
हो त नि।
हाम्रो पाला काहीँ हो, हेर्नु त हाम्रो पाला अन्त
यो डबल हुन्छ अझ, यता यता डबल हुन्छ होइन, एकातिर यस्तो अर्को मसिनो
मसिनो हुने। अब यस्तो यो डाडो बनाउनु मिल्यो, यो कलमहरू बनाउनु मिल्यो, वातावरण मैत्री पनि भयो नि त, स्वास्थ्यको लागि पनि फाइदा गर्ने भयो, राम्रो गर्ने भयो भन्ने हिसाबले चाहिँ सबै ठुलो ग्रुप छ उहाँहरूको। धेरै दिदीबहिनीहरूलाई तालिम पनि दिने अनि उत्पादन गर्ने, बाहिर पनि पठाउनुहुन्छ। पूर्वेली ढाका र उहाँ चाहिँ नगरपालिकाले तालिम दिएर अहिले चाहिँ उहाँ अरूलाई तालिम पनि दिनुहुन्छ र यस्तो किसिमको तालिम दिने, बेच्ने पनि गर्नुहुन्छ।
आफै सबै
आफ्नै आफूले बनाउनु तालिम पनि दिनुहुन्छ। पहिला तालिम लिनुभयो, त्यसपछि चाहिँ अब अरूलाई तालिम पनि दिनुहुन्छ। तालिमको क्रममा यी उत्पादन हुने भयो, बजारीकरणलाई चाहिँ यहाँ स्टलमा पनि राख्नुहुन्छ, प्रचार पनि हुने भयो। सक्रिय उद्यमी तपाईँहरू त आफै भन्न सक्नुहुन्छ है।
हाम्रो चाहिँ हजुर, हाम्रो चाहिँ कोदाली ब्रान्ड हो, हाम्रो कम्पनीको नाम चाहिँ कोदाली हो।
ल ल, उहाँ गजब छ हजुर।
अनि जुन चाहिँ हामीले फापरलाई चाहिँ होइन, यो नेपाली किसानले उब्जाउनु भएको के फापरलाई चाहिँ हामी नेपालमै उत्पादन भएको फापरलाई चाहिँ हामीले यसरी लिएर आएर चाहिँ भिजाएर टुसा उमारेर चाहिँ जुन चाहिँ बजारमा हजुरले ओट्स खाइरहनु भएको छ नि, त्यसकै रिप्लेसमा चाहिँ हामीले ओट्स बनाएको छौँ फापरको, जुन चाहिँ फ्लेक्स हामीले फापर फ्लेक्स
उहाँ
त्यो चाहिँ एउटा चखाइदिनु अहिले मैले खाएको।
भनेर दिएछौँ होइन। अनि जो चाहिँ हजुरले चाहिँ त्यो ट्राई पनि गर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ हामीले मार्केटमा लिएर आएको छैनौँ, यो चाहिँ हामीले यो ट्राई पनि गर्न सक्नुहुन्छ।
फापरको
यो चाहिँ सुगर कोलेस्ट्रोल हुनुहुन्छ नि, उहाँको लागि चाहिँ एकदमै बेस्ट हुन्छ यो चाहिँ।
यो धेरै राम्रो छ, धेरै राम्रो छ।
अनि यो चाहिँ हाम्रो माइचोइस भयो। यो चाहिँ दुधमा पानीमा घोलेर खाने भयो। अब बोर्नभिटा हर्लिक्सहरू त कति धेरै इम्पोर्ट भइरहेको छ नि त। अनि नेपालमै कोदो फापरहरूलाई चाहिँ टुसा उमारेरै हामी सबै प्रोडक्टहरू टुसा उमारेरै गर्छौँ, कुनै पनि केमिकल प्रिजर्भेटिभ नराखिकन बनाउँछौँ। अनि कोदो फापर अनि मिल्क पाउडर अनि चिनीको ठाउँमा सक्खर राखेर, अनि कोका पाउडर चाहिँ नेपालमा फल्दैन, त्यही भएर इम्पोर्टै गर्नुपर्ने हुन्छ। अनि बच्चाहरूको लागि पनि अलिक स्वाद चाहियो भनेर चक्लेट फ्लेभर कोका पाउडर राखेर बनाएको छौँ कि।
नमस्ते। यो टोली हजुर, यो टोली हो, यो गजब टोली छ।
हाम्रो चाहिँ दुधमा पानीमा घोलेर खान मिल्छ कि। मलाई
तपाईँ त फुड टेक्नोलोजी न्युट्रिसन पढे होइन?
मैले चाहिँ फुड टेक पढेको हो।
फुड टेक पढे, फुड टेक। यो त्यस्तो टिम छ हजुर, यहाँ सबै यो आफ्नो टिम छ।
हामी चाहिँ एउटा टिम बनाएको छ, म बिजनेस स्टडिज भयो।
1.5 वर्ष रिसर्चपछि बल्ल सक्सेस भएको प्रडक्ट हो, हामीले चाहिँ त्यत्तिकै गरेको होइन।
यो थोरै हजुर ट्राई गर्न सकिन्छ टिस्यु पेपरमा।
यो के गर्यो?
यो कोदो फापर कोदो
यो चाहिँ कोदो र फापर मिलाएर बनाएको कोदो फापर सनफ्लावर सिड भयो। अनि मिल्क पाउडर सक्खर, सुगरको ठाउँमा चाहिँ सक्खरको धुलो राखेको छौँ।
अनि यसमा चाहिँ हामीले व्हाइट
सक्खरको धुलो ल है त।
हजुर, व्हाइट सुगर हामी युज गर्दैनौँ।
सबै हामीले नेपालमै उत्पादन भएको कुराहरूलाई चाहिँ एकदम
ल
दिनु न सिस्टममा यता।
मोडिफाई गरेर चाहिँ नयाँ तरिकाले चाहिँ लिएर आएको छौँ हामीले चाहिँ।
नयाँ जेनेरेसनले नि खाने बनाउनु पऱ्यो भन्ने अभियानमा लाग्नु भएको छ उहाँहरू।
अनि हाम्रो
यता
इन्टरनेसनल ब्रान्डलाई मात्र कति प्रमोट गर्ने, हामी नेपाली ब्रान्डमा चाहिँ यस्तो खालको प्रोडक्टहरू बनाऊ भनेर हामी भए चाहिँ हामीलाई धेरै सहज हुन्थ्यो।
हो नेपाली ब्रान्ड गर्नु पऱ्यो भन्ने हिसाबले यो गजब टिम छ हजुर। उहाँहरू केही गरौँ भनेर स्वदेशमै केही गर्न सकिन्छ भन्ने हिसाबले
हामी फुड टेक्नोलोजिस्ट राखेको छौँ। हजुर,
यो भेगन प्रोफाइल चाहिँ भन्नुभएको छैन यो चाहिँ।
लाग्नु।
अनि यो चाहिँ सर अझ हामीले होइन यसमा चाहिँ प्लान्ट बेस्ड प्रोटिन फ्लावर भनेर भन्छौँ यसलाई चाहिँ। यो चाहिँ मुङ दाललाई टुसा उमारेर तिलको कम्बिनेसनबाट तिललाई पनि हामी रातभरि भिजाएर बनाएको प्रोटिन फ्लावर हो होइन। यसलाई चाहिँ हजुरले यसमा हामी पचाउनको लागि भनेर तेजपत्ता सौँफहरू पनि राखेको छौँ यसमा। अनि यसलाई चाहिँ बाह्र बनाउन सकियो, सुप बनाएर खान सकियो, बाहिर हजुर रोटी पनि बनाएर।
बाह्र सुप जे पनि
यो अब यो चाहिँ बुङ्गो हजुर, यो अमारो कोपिन यस्तो पनि यहाँ ल्याउनु।
यो अमारो है।
यो नुवाकोटबाट आएको छ हजुर। यो चाहिँ हाम्रो भाइहरू नुवाकोटबाट
के छ
यो त कहिले लामो लामो फलेछ यो त। उहाँ नै हजुर यो हामीलाई ठाउँ उपलब्ध गराइदिने उद्धव ढकाल।
उहाँ चाहिँ यो बिहान के उद्धव ढकाल हो। हजुर
ओखलढुङ्गाबाट विभिन्न किसिमको वस्तु ल्याउनुहुन्छ, आफै हाँडीमा भुटेर सातो बनाउनुहुन्छ अनि बेच्नु। किसिम मिक्स सातो पनि छ, छुट्टा छुट्टै पनि छन्, सबै जौको पनि मात्रै पनि छ। सातो मात्रै बनाउनुहुन्छ हाँडीमा भुट्ने कोठामा, अनि मजाले 7 दिनसम्मलाई यहाँ चाहिँ ल्याउने यो धादिङको पनिर ल्याउनु भएको छ हजुर। हामीले एउटा समिति पनि बनाएको छ हजुर, 9 जनाको। अनि त्यो मध्येमा एकजना उहाँ सचिवको रूपमा चाहिँ काम गर्नुहुन्छ। आफ्ना उत्पादनहरू मोरिङ्गा कता छ, मोरिङ्गा, ए मोरिङ्गा लगायत वस्तुहरू, कफी, यो सबै स्वदेशी हर्बल प्रडक्टहरू चाहिँ सबै।
मोरिङ्गा पनि होला होइन, हर्बल
उहाँ कृष्ण स्याङतान हजुर, घ्याङफेदी भन्ने ठाउँ, उहाँले सिस्नु बेच्नुहुन्छ हजुर यो
घ्याङफेदी। हजुर,
नुवाकोटको
नुवाकोटको।
नुवाकोटको घ्याङफेदी होइन, यो उहाँ नि छ नि त फेरि है।
कता नुवाकोट
घ्याङफेदी के अरे सिन्धुलीमा पनि
ए सिन्धुली नुवाकोट,
होला होला, यो
मेरो चाहिँ नुवाकोटमा
नुवाकोट।
सिस्नु हजुर, यो घ्याङफेदीको सिस्नु,
गोसेकुण्ड छेउमै
सिस्नु स्याङतान भनेर चिनिन्छ उहाँलाई।
ए
उहाँ पनि यही 9 जना भित्रमा सक्रिय युवा, बेलायतमा 2-3 वर्ष बसेर नेपालमै अब सिस्नु बेच्छु भनेर बसेर सिस्नु हब भनेर सिस्नुको मोमो खोल्नु भएको छ।
कार्य समिति बेला ल ठिक छ।
एउटा सिस्नुको मोमो पनि खोल्नु भएको छ
मोमो
सिस्नुलाई चाहिँ अब विश्व सामु चिनाउनु पर्यो भनेर
उहाँले आफूले। चिनाउने भन्ने हिसाब सबै
होइन, फेरि चिनाउनु पर्ने हुन्छ।
नेपालमा मात्रै होइन विश्व सामु चुनौती छ, नेपालमै चिनिएको छैन।
चिनाउनु पर्ने छ, हामीसँग छ जति भन्ने हिसाबले।
यताबाट लैजाउँ।
म चाहिँ यो रियुजेबल सेनिटरी प्याड पेन्टी लाइनरको लबिङ पनि गर्छु, ट्रेनिङ पनि दिन्छु। यो सबै स्कुल स्कुलमा युज गराइदिने मेरो सपना छ, सायद चाँडै पुरा हुन्छ होला।
हजुर एकदम
अनि यसले म महिलाहरूलाई उद्यमी पनि बनाउने, म तालिम पनि दिन्छु, त्यो पनि बनाउने त्यो पनि मेरो दुईवटा सपना भयो।
ठिक हो,
यो सबै चाहिँ प्लास्टिकको सामानहरू प्रयोग नगर्दा के के प्रयोग गर्ने त भन्ने खालको चिजहरू, यो बच्चाको खेलाउना, प्लास्टिकको खेलाउना नखेलाउँ, त्यस्तो बच्चाको खेलाउनाहरू खेलाउँ, टी कोस्टरहरू यो कपालमा लगाउनेहरू, अत्तर पनि अल्कोहल नहालेको एकदमै नेचुरल अत्तर युज गरौँ।
बाख्रा यही आएको हो नि होइन, अलिअलि बाख्रा आइरहेको छ।
हो।
ठिक छ।
उहाँ
के
नमस्ते, मेरो चाहिँ तोरीको तेल।
कल्पनाजी, महर्जन, उपत्यकाको मान्छे, नेवारको छोरी, सगरमाथा दुईचोटि नर्थ साउथ चढेको,
उपत्यका कहाँ, कुन ठाउँ? ललितपुर सेतो।
म चाहिँ नेपाल र चाइना दुवै मोहोराबाट सगरमाथा आरोहण गर्ने विश्वको पहिलो महिला पत्रकार।
मोडबाट सगरमाथा चढेको मान्छे उहाँ।
ए ल,
उहाँ
अनि यो चाहिँ मेरो फ्यामिली प्रडक्ट हो। अनि सगरमाथा आरोहण गर्दाखेरि नेपालमा भुटेकै हो
यो भुटेको त होइन नि?
भुटेको
भुटेकै हो सबै।
यो।
पहिला पहिला थियो भुटेको पाइन्थ्यो, खाइन्थ्यो,
सगरमाथामा चाहिँ हामी
पाइन्थ्यो, अहिले पनि छ हजुर, अहिले पनि
अहिले पनि
अहिले होइन, हाम्रोमा चाहिँ काँचो र भुटेको दुवै पाउँछ।
छ हजुर।
यहाँनिर चाहिँ मैले भुटेको मात्रै लिएर आएको छु। र यसबाट चाहिँ शिक्षाको माध्यमले बालविवाह रोकथाम अभियानलाई पनि हामीले फन्ड रेजिङ गरेर स्कुलको बच्चाहरूलाई गर्ल्स एजुकेसन गरायो भने चाहिँ बालविवाह रोकथाम अभियानलाई सफल गर्न सकिन्छ, जुन सस्टेनेबल गोल अन्तर्गतको भएको कारणले चाहिँ त्यसको लागि हामी यहाँ
काम गरिरहनु भएको छ।
यो पुरानो हो नि यो त, भ्यालीको।
पुरानो चलन नै भन्यो भने
53 सालदेखिको हो घरमा।
हजुर,
उहाँ शिक्षिका हो हजुर, पढाउनुहुन्छ।
म चाहिँ शिक्षिका। हाम्रो यो पुराना चिजहरू लोप हुँदै गए, त्यही भएर यो पुरानो
यो अब त हजुरले भन्नुपर्छ यो।
हो, तिरमलाको
खाजा थियो हाम्रो। अहिले चाहिँ अब बच्चाहरू हजुर तिरौला
चिरौँला
तिरमला खट्टे।
खट्टे, अनि यो लोप हुन गइरहेको खाजालाई चाहिँ हामीले बच्चाहरूलाई पनि बच्चाहरूबाट सुरुवात गर्नुपर्छ भनेर विद्यालयमा पनि हामीले बच्चाहरूलाई पनि खुवाउँदै आएका छौँ र यहाँ पनि हामीले अभिभावकहरूलाई पनि अब यसमा बानी बसाल्नुपर्छ भनेर चाहिँ हामीले अहिले शिक्षक सरले यो अवसर दिनुभएको छ अनि हामीले यो हाट बजारमा पनि राखेका छौँ।
जो पनि छ। यो टुसा उमारे हजुर, मेथीको टुसा हजुर,
मेथी हो यो,
खाजा भनेपछि अलिक गाह्रो हुँदो रहेछ।
यो मुङको टुसा उमारे असाध्यै राम्रो हुने भयो नि त स्वास्थ्यको लागि, त्यही भएर मुङ टुसा भयो।
मुङको चौराइ हो।
अनि चाहिँ गर्नु पऱ्यो हजुर।
पशुपति जानु पऱ्यो भने बाल्नु पऱ्यो भने होइन। धन्यवाद, राम्रो छ।
आफू पनि खुसी, भगवान्लाई पनि खुसी पार्नु पर्यो।
ल ठिक छ। होइन नि, एकदम ठिक छ नि।
सुशीलाजी दिदीबहिनी बडा मिलेर बस्नुहुन्छ, सक्रिय हुनुहुन्छ सधैँ सुरुदेखि। हामी हजुर साउन 1 गतेदेखि नै सुरुदेखि नै उहाँ चाहिँ।
यो तिम्रो कहाँको हो? सल्यान। सल्यान ताजा।
ल वसुन्धराजी, उहाँ हाम्रो पेसाले चाहिँ इन्टेरियर डिजाइनर हजुर।
नमस्ते सर।
पेसा चाहिँ अब गर्नलाई चाहिँ उहाँको सोख र आवश्यकता
यो पनि हो।
हजुर
पनि भनेर हाम्रै देशको बदम, हाम्रै देशको सखरको पिनट बटर बनाएर बेच्नुहुन्छ, स्वदेशी उत्पादन।
सर, यो यसमा चाहिँ हाई प्रोटिन हाई क्याल्सियम भएको भएर हाम्रो सबैजनालाई एकदम राम्रो गर्छ सर।
ओहो सर नमस्कार, सर नमस्कार।
नमस्कार नमस्कार। ओहो
म यता एकचोटि सबै होइन यता अनि सँगै जाने हो।
हुन्छ, होइन हाम्रो काम भइरहेछ, होइन ठिक छ ठिक छ, स्टल ए हो ल ल
हजुर सबै एकचोटि स्टल सबै
खाइसक्यो
राम्रो छ हजुर, धेरै राम्रो।
हेल्थ वाइज यही राम्रो।
अनि सुगर फ्री पनि बनाउनु भएको छ। हुन त सखर मात्रै प्रयोग हो यसमा, अरू प्रयोग छैन।
यो चाहिँ एकदमै हेल्थ वाइज एकदम राम्रो छ सर। अब यो सप्लिमेन्टमा काम गर्न पाएँ हजुर, एकदम राम्रो गर्छ यो।
हाई उ छ।
जा ल।
अनि यो हाम्रो चिया मसला पनि यस्तो छ हेर्नुहोस् सर, हाम्रो टी मसला पनि हामीले बनाएको यस्तो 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 हुन्छ।
म यो केल भन्ने चिजमा अलिकति धेरै ध्यान दिएर काम गर्दैछु, किनभने यो KALE English name भयो सर।
यो खासिसको नाम के हो? अब
यो काउली प्रजातिको साग हो। भिटामिन्स र मिनरल्सहरू प्रचुर मात्रामा छ यसमा। अनि विदेशतिर निकै खोजी खोजी महँगो किनमेल हुने हुँदाखेरि नेपालमा पनि खेती गरौँ भनेर मैले नेदरल्यान्ड्सबाट बिउ मगाएर यहाँ खेती गर्दैछु सर।
यो सङ्खुवा सभाको भोटखोला भन्ने गाउँपालिकामा उत्पादन भएको प्रडक्ट आजबाट आएको हजुर। यो आज पहिलोचोटि आएको रैथानेको स्टल चाहिँ यो, अरू जम्मै किसानको स्टल, रैथानेको एउटा स्टल चाहिँ भनेपछि हामीले चाहिँ 55 भन्दा बढी जिल्लाका समग्र स्थानीय रैथाने कृषि उपज सङ्कलन गर्ने, प्रशोधन गर्ने, प्याकेजिङ गर्ने र बजारीकरण गर्ने काममा सहयोगी भूमिका खेलेका छौँ हजुर।
आजको ल
यो सबै चिज छ। ऊ त्यो बर्दियाको जुसदेखि लिएर ओखरको तेलदेखि लिएर सङ्खुवा
जुम्लाको ओखरका तेलहरूदेखि लिएर
ओखरको तेल के हो? मालिसको लागि हो कि?
खाने खाना नि भयो।
मालिसको लागि र मुटु हार्टको लागि र ब्रेनको
ओहो
मैले सर घुमेँ,
लागि अत्यन्तै
होइन
अब
हाइली ओमेगा पाउने
होइन,
एक राउन्ड घुमेँ।
खाने।
ए हाम्रो शिव सर समुद्र फेनि भन्ने थियो नि हजुर, यही हो। अब 40 वर्ष पढाएर त्यो अब त्यहाँ मात्रै पाइन्छ, अन्त छैन। यो मरिन खोला भन्छ नि हजुर, सिन्धुलीको यो दुईवटा भाइहरू तामा फेमस हो नि त त्यहाँको तामा, अनि त्यहाँको हाम्रो माछा। बर्दियाका युवाहरू छ, गाउँपालिकाले को सिफारिसमा एउटा चिठीसहित उहाँहरूले लिएर आएर यो सिँगडा हजुर, बयर सिँगडा, अब यो यस्ता चिजहरू, यो कन्तुर भयो, यो भयो। यो हजुरले पहिले खाइसकेको छ सिँगडा?
खुर्सानीको
मिठो हुन्छ।
खास यो त्यो सिँगडा
अँ ए त्यही सिँगडा पहिले खाइसकेको छ?
चटनी चाहिँ यो रोजेलीको चटनी।
खास
यो चटनी पनि चाहिन्छ यसलाई?
हजुर, यस्तै खाए नि भयो चटनीसँग फ्लेभरको लागि।
मैले त्यसै खाइन्छ यो त उसिनेर हो। ए फ्लेभरको लागि
जस्तै हामीसँग यो चिया छ सर, यो चिया रोजेलीको यसैको चिया हो हाम्रो।
के ए यसको
एकदमै तपाईँको हेमोग्लोबिन बढाउनुदेखि लिएर किडनीदेखि लिएर अनि तपाईँको पेटको लागि, डाइजेसनको लागि पनि एकदमै राम्रो।
यो धेरै राम्रो छ, हेल्थको लागि राम्रो छ यो सधैँ।
यो के त जङ्गलमा आफै हुने रहेछ कि यो चिज नि।
होइन अहिले त रोप्न थालेँ, कल्टिभेट पनि गर्नु, अहिले त रोप्न थाल्यो।
अहिले चाहिँ रोप, अहिले खेती
यो त
पहाड र तराईमा चाहिँ सुरुवात त तपाईँको तराईदेखिबाट चौधरी समाजबाट आएको।
त्यो मन्दिरहरूमा चढाइन्छ नि, अब त्यो त खेर जाने हुन्छ।
चढाइसकेपछि त अनि घरमा प्रयोग गरियो नि
फुलहरू
फुलले बनेको अर्ग्यानिक फुड।
सबै फुलहरू विभिन्न ठाउँको उसबाट भएका
इभन दसैँ तिहारमा प्रयोग भएको फ्लावर्सहरू पनि हामीले लिएर, हजुर जहाँ प्रयोग भए पनि
अथवा जो जहाँ प्रयोग भएको अथवा एक्स्ट्रा
भए पनि यो बाहिर नि पठाउनुहुन्छ। राम्रो धुपहरू सबै एक्सपोर्ट क्वालिटीको बनाउनु, एक्सपोर्ट क्वालिटी
हाम्रो चाहिँ धेरै एक्सपोर्ट हुन्छ नेपालबाट।
गरे के हुनु।
गरे के हुन्न भन्ने चाहिँ यो गहुँ अर्घ हजुर, यो लोकल गाईको गहुँबाट सायद चितवनमै बनायो,
हाम्रो स्थानीय गाई
अब चितवनमै
चितवनमै होइन यो।
योगी नरहरिनाथ आश्रम।
बागेश्वरी आश्रम।
बागेश्वरीमा हो।
हजुर।
यो त्यहाँबाट यो अचार हजुर होममेड। उहाँ असाध्यै सिपालु, अचार बनाउनु सिपालु, त्यत्तिकै बसिरहेको। उहाँको चाहिँ भान्जी चाहिँ एमबिबिएस डक्टर, जबरजस्ती उहाँको सिपलाई चाहिँ माइजूले यस्तो काम गर्नु पर्यो, कहाँ त्यसै बसेर हुन्छ भनेर यो पेसा गर्न लगायो। आफ्नै घरमा बनाउने उद्योग त्यस्तो होइन, घरमा बनाउने अनि सातौँ दिनमा यहाँ ल्याउने बेच्ने, घरबाट पनि डेलिभरी।
यो अचार आज बिहान एउटा न्युज सुनेको थिएँ मैले कि मासुको अचार भनेर चाहिँ कसले बनाएर चाहिँ भन्ने यही हो।
यहाँ छ होला हजुर, यहीँ छ।
यस्तो चाहिँ अहिले यति धेरै माग डिमान्ड भएको छ भन्ने चाहिँ सबैकै कुरो त होइन, कस्तो हो पनि।
होइन होला त्यति।
उहाँको नि आछा आउनु त कथा त थुप्रै आछ,
मैले आज बिहान न्युज सुन्दै म वाकिङमा चाहिँ जाँदाखेरि सुनिरहेको थिएँ कि कहाँबाट आएको, आएपछि चाहिँ उहीँको चाहिँ उस सिकेर यहाँ सुरु गरेको।
थुप्रै कथा आछ। अब हिमालमा सिधिँदै जान थाल्यो, या हराउँदै गयो भने त त्यहाँको होल इकोसिस्टम पनि बिग्रिन्छ नि भन्ने सन्दर्भमा एकजना बहिनी चाहिँ पहिला डब्लुडब्लुएफमै काम गरे, एक जोगाउनु पर्यो भन्ने अभियान कसरी जोगाउने भन्दा यसलाई बजारसँग जोड दिन सक्यो भने जोगिन्छ नि भनेर उहाँहरू लाग्नु भएको। बाँकी आफै भन्नुहोस् ल, यसको बारेमा आफै भन्नु।
हजुर, यो यसको हेल्थ बेनिफिट्सहरू धेरै छ सर, जस्तै कि हड्डीको लागि, तपाईँको पाचन शक्तिको लागि पनि एकदम राम्रो। अब टेस्ट त भइहाल्यो sir, health benefit plus tasty, यो हिसाबले चाहिँ मान्छेहरूले चाहिँ प्रयोग गरिरहेको छ सर अहिले। हाम्रो रसुवा लाङटाङबाट हो सर यो चाहिँ। हजुर हजुर,
के हो यो? घिउ हो?
घिउ
चौरी।
चौरीको घिउ?
हजुर
चौरीको घिउ,
यो हाफ केजीको 800 छ सर। अनि 1 केजी।
चौरीको। ए
सर नमस्ते।
यो चाहिँ त्यही हाम्रो लोकल गाई छ नि हजुर, त्यही लोकल गाईको गोबरबाट बनेको धुप। बाँकी त हजुरले आफैले भन्नुहोस् अब।
धुप हो।
हजुर हजुर हजुर, हजुर यो रैथाने गाईको गोबरबाट बनेको धुप सर यो।
यो धुप हजुर, यो विभिन्न किसिमको धुप बनाउनु भएको छ।
अनि हाम्रो यो विभिन्न हामीले जडीबुटीहरू मिसाएर हामीले योगा गर्दा, मेडिटेसन गर्दाखेरि हजुरको हाम्रो दैनिकी बिहान बेलुकाको पूजा आरतीमा पनि बालेर हामीले यसको सुगन्ध लिन
हजुर,
कति बास्ना आएछ नि होइन, कति मिठो बास्ना आएछ।
सक्छौँ सर। हामीले यो नेपालकै यो पहिलो उत्पादन हो सर यो।
सिन्धुली, उदयपुर, धनकुटा सङ्कलन गरेर यो सबै लोकल चाहिँ केरा हो। यस्तो केरा खाने जमाना आयो नि त हजुर। अब यो त हाम्रो पुरानो जमानाको केराहरू भयो नि त, मिठो पनि हुने भयो, स्वादिलो पनि छ।
यो दोलखाको कोसेली सर, यो धेरै गाह्रो गरी आएको।
यो दोलखाको कोसेली हजुर। ल ल
मैले 160मा ल्याएर बेचिरहेको छु।
ल ल
पालिकाले हामीलाई यहाँ चाहिँ
ढुवानी गर्दै पालिकाले सहयोग गर्छ।
ढुवानी गरिदिएको भएर हामीले यो नत्र not possible, पोसिबलै छैन।
160।
बजारमा अहिले यो 200 रुपियाँभन्दा घटी पाउँदैन।
अहिले के
पालिकाले हामीलाई यहाँसम्म ल्याइदिने व्यवस्था गरेको भएर हामीले यो गरेको हो।
अहिले
देशैभरि यस्ता धेरै चाहिँ चिजहरू छन्, तर सबै पालिकाले अब।
चिजहरू छन् जो चाहिँ त्यसरी उ भएको छ।
ल ज ज ल ज
अध्यक्ष नमस्कार हजुर, म डाक्टर दिनेश देवकोटा भन्ने मान्छे।
ए अरू ठिक छ, चल्दैछ।
ठिक छ हजुर, चल्दैछ। हस्।
जाउँ।